सरकारले प्रतिनिधि सभाको बजेट अधिवेशन बोलाउनु नै पर्ने थियो। सरकारका आगामी वर्षका योजना र बजेट अनुमोदनका लागि पनि संसद अधिवेशनको आवश्यकता थियो। यस अर्थमा आइतबार बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 27 गतेबाट संसदको वर्षे अधिवेशन बोलाउने सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गरे लगत्तै राष्ट्रपति भण्डारीले संसद अधिवेशनको आह्वान गर्नु निरन्तरताकै एउटा कडी हो। यसैले बजेट अधिवेशनको सन्दर्भमा सरकारले बोलाएको संसद अधिवेशन उति साह्रो चर्चाको विषय बन्दैन। तर आइतबार राष्ट्रपति भण्डारीले आह्वान गर्नुभएको संसद बैठकले मुलुकको राजनीतिमा दीर्घकालीन प्रभाव छाड्ने भने निश्चित छ। यसैले पनि यो चर्चा योग्य बनेको हो। वैशाख 27 गते डाकिएको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। वर्तमान ओली सरकारलाई केही समय अघि मात्रै सरकारबाट अलग्गिएको माओवादी केन्द्रको समर्थन जारी नै छ। यस अर्थमा वर्तमान सरकार झण्डै 2/3 निकटको बहुमतको सरकार हो भनिरहँदा अन्यथा ठहर्दैन। बहुमतको सरकार भएकै अवस्थामा सरकारले संसदबाट विश्वासको मत लिन खोज्नुको विशेष राजनीतिक अर्थ हुन सक्दछ। राष्ट्रपति कार्यालयले आइतबार साँझ जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीले संविधानको धारा 101 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेकाले धारा 93(1) बमोजिम वैशाख 27 गते सोमबारका दिन अधिवेशन आह्वान गरिएको उल्लेख गरिएकै कारण पनि यो अधिवेशनलाई संसदका अन्य अधिवेशनकै निरन्तरताका रूपमा हेर्न मिल्दैन। मुलुक यतिबेला राजनैतिक किचलोमा छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केही समय अघि मात्रै सत्ता साझेदारका रूपमा रहेको माओवादी केन्द्र र संसदको चौथो ठूलो दल राष्ट्रिय जनता पार्टीको एउटा खेमा वर्तमान सरकारको बहिर्गमन र नयाँ सरकार गठनको हिसाब किताबमा जुटेका छन्। नयाँ सरकार निर्माण गर्नै पर्ने अडानका साथ सरकारको विरोधमा उत्रिएको माओवादी केन्द्र सरकारलाई दिएको समर्थनलाई जारी नै राखेर वैकल्पिक सरकार निर्माणको दोहोरो खेलमा लागेको छ। सत्तारूढ दल एमाले भित्रै आन्तरिक संघर्ष चरमोत्कर्षमा छ। सत्तारूढ दलभित्रको विवादका बाछिटाकै कारण एमाले नेतृत्व गरेका प्रदेश सरकार समेत यतिबेला धर्मराउने अवस्थामा पुगेका छन्। यस परिस्थितिमा प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन्छु भन्नुलाई विशेष अर्थमै बुझ्नुपर्ने हुन्छ। यस अर्थमा भन्नुपर्दा प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिन खोज्नुले यतिबेला उनको विरोधमा रहेकाहरूलाई समेत चोटिलो जवाब मिलेको छ भने स्वयं प्रधानमन्त्रीले आफ्नो राजनैतिक संस्कारको समेत प्रदर्शन गर्नुभएको छ। यस अघि प्रधानमन्त्रीमाथि संसद छल्न खोजेको, संसदीय अभ्यासलाई निस्तेज पार्न खोजिएको जस्ता आरोपहरू लाग्दै आएका थिए। तर प्रधानमन्त्रीको पछिल्लो कदमले ती सबै आरोपहरूको प्रतिवाद पनि गरेको छ। तर प्रधानमन्त्रीको संसदबाट विश्वासको मत लिने पछिल्लो निर्णयसँग विगतमा कर्णालीदेखि गण्डकी प्रदेश हुँदै लुम्बिनीमा देखिएको चरम राजनीतिक विकृति संस्कार पनि जोडिने खतरा देखिएको छ। यदि संघीय संसदभित्र पनि यही संस्कार दोहोरिएमा यसलाई वर्तमान शासन पद्धतिकै घृणित अवस्थाका रूपमा बुझ्नुपर्ने हुन्छ। यसै पनि शासन पद्धति अनुकूलको राजनीति भएन भने त्यस्तो राजनीतिलाई जतिसुकै महिमा मण्डित गरे पनि समग्र मुलुकका लागि त्यो लाभप्रद हुनै सक्दैन। यतिबेला मुलुकमा जुन शासन पद्धति हामीले अभ्यासमा ल्याएका छौं त्यसको चरित्र मुलुकका राजनैतिक दलको संस्कार र चरित्रसँग कहीँ कतै मेल खाने अवस्था नै देखिँदैन। मुलुकले अँगालेको शासन पद्धतिले अनुकूल राजनीति निर्माण गर्नै नसकेका कारण पनि यतिबेला मुलुक राजनैतिक विकृति छताछुल्ल हुँदै आएको छ। यस अर्थमा हामीले अँगालेको शासन पद्धतिकै असफलता र यसका विकृत पक्ष दलहरूमा हाबी भइदिएकै कारण यहाँका राजनैतिक दल र तिनका नेताको इमान र निष्ठा समेत यतिबेला शंकाको घेरामा कैद हुन पुगेका छन्। यस स्थितिमा शासन पद्धतिको मात्रै दुहाई दिएर बस्दा भोलि सिंगो मुलुक नै दुर्घटनाको शिकार नबन्ला भन्न सकिन्न। प्रधानमन्त्रीको यति बेलाको संसदबाट विश्वासको मत लिने प्रसंग कहीँ न कहीँ हामीले अपनाएको संघीय शासन पद्धति र यसका खराब पक्षको प्रभावबाट राजनीति विकृति भएको सन्दर्भसँग मेल खान पुग्दछ। बहुमतको सरकार अस्थिर हुनु, संघीयताका लागि संघर्ष गरेका नेताहरू नै यतिबेला पद्धतिको भावना अनुकूल नदेखिनुले पनि प्रधानमन्त्री ओलीको पछिल्लो कदम त्यही विकृति राजनीतिको सुधारका लागि उठेको हो भनिरहँदा अन्यथा नहोला। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।